वर्ष अघि सडक सञ्जालसँग जोडिएको मुस्ताङको सदरमुकाम जोमसोममा बसपार्क सञ्चालन भएको छ। विक्रम सम्वत 2063 चैतमा सडक सञ्जालसँग जोडिएको मुस्ताङको जोमसोममा निर्माण भएको बसपार्क सञ्चालनमा आएको हो। घरपोजोङ गाउँपालिका 3 एक्लेभट्टी र वडा नम्बर 4 जोमसोममा 2 वर्ष अघि बसपार्क निर्माण भएको थियो। यातायात व्यवसायी र सर्वसाधारणले सडक छेउमा सवारी साधन पार्किङ गर्दा जोमसोम बजार अस्तव्यस्त बन्नका साथै दुर्घटनाको जोखिम बढेको थियो। घरबोजोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले बजारभित्रका यातायात कम्पनीका टिकट काउन्टर हटाएर लामो तथा छोटो दूरीका सवारी साधन बस पार्कमा पार्किङ गराउन थालिएको जानकारी दिनुभयो। जोमसोमको प्रवेशद्वार स्थित एक्लेभट्टीमा घरबोजोङ गाउँपालिकाले 48 लाख खर्च गरेर निर्माण गरेको बस पार्कमा करिब 100 बस, जीप, ट्याक्सी अटाउन सक्ने क्षमता रहेको छ। विक्रम सम्वत 2073मा निर्माण सुरु भएको यो बस पार्क विक्रम सम्वत 2000।